हजुरहरू सन्चै हुनुहुन्छ? आज यहाँ पशुपति नाथ यहाँ यो पवित्र प्राङ्गणमा तपाईँहरू सबैजना भेला हुनुभएको छ। म पनि भेला भएको छु तपाईँहरू सँगसँगै। एकपल्ट शम्भुको जोरदार जयकारा लगाउनुहोस्। हर हर महादेव शम्भु। मलाई खासै फर्स्ट टाइम हो मैले यसरी भनौँ न भागवत वचन र महायज्ञमा भाग लिएको। प्राय गीत सङ्गीतको जमघटमा नै भेटघाट हुन्छ र आज यहाँ पशुपतिको यहाँ पवित्र प्राङ्गणमा तपाईँहरू सबैजना आउनुभएको छ र म पनि मेरो आमा बुवासँग यहाँ भेला भएकी छु, आएकी छु। हजुर, अलिकति भए पनि पुण्य कमाउँ कि भनेर तपाईँहरू सँगसँगै। र साथै यता विशेष राधिकाज्यू धेरै पछि भेट भएको छ हजुरसँग, एउटा एकदमै राम्रो लोकदोहोरी गायिका, हामी सँगै कार्यक्रम गरेका छौँ। र साथै यता यो अघि दिपा दिदीले पनि भनिसक्नुभयो, एउटा पुल बन्नुभएको छ कलाकारहरूलाई जोड्ने। र साथै यहाँ हाम्रो कोष खड्काज्यू हुनुभयो, उहाँसँग पनि धेरै भलाकुसारी भइराखेको हुन्छ। र मिडियाकर्मी साथै आज सायद संयोजक पनि हुनुहुन्छ हाम्रो गोपीज्यू, उहाँसँग पनि मेरो बिचबिचमा भेटघाट हुन्छ। र विशेष श्री मानव सेवा फाउन्डेसन नेपालद्वारा जुन यो आयोजित भएको कार्यक्रम छ, एकदमै स्वच्छ राम्रो कामको लागि यो कार्यक्रम यहाँ यो महायज्ञ भएको छ। त्यसले गर्दाखेरि चाहिँ म पनि सहभागी हुन पाएँ, मलाई खुसी लागेको छ र एकदमै राम्रो काम गर्नुभएको छ। मामा घर आश्रम भन्नुभयो होइन, हजुर बन्दैछ। र अनि के भन्नु राधिकाज्यू, मलाई अलिकति भनिदिनुहोस् न। अनि छोरी कान्छी छोरी घर के छोरीको घर आश्रम पनि भक्तपुर र ललितपुरमा बन्दैछ। र हजुर, र एकदमै राम्रो कार्यको लागि आजको यो महायज्ञ यसरी भइरहेको रहेछ, म सहभागी हुन पाएँ, विशेष धेरै धेरै खुसी लागेको छ। विशेष आदरणीय दी यहाँ रानीज्यू पनि हुनुहुन्छ यहाँ। मलाई थाहा छैन, प्रायः अब फिल्मी गीतहरू प्लेब्याक सङहरू गाइराखेको मान्छे होइन, आज भजन के गाउँ भनेर सोचिराखेको छु यही बिचमा। र यही बिचमा अर्को पनि एकदमै राम्रो कुरा भन्न के चाहे भने हरितालिका तीज पनि आउँदैछ, हाम्रो हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको शुभकामना सहित मैले एउटा नारीहरूको लागि, हाम्रो हिन्दू नारी सम्पूर्ण नारीहरूको लागि एकदमै राम्रो गीत भर्खर हिजो मात्र रिलिज गरेको छु, त्यो पनि तपाईँहरूले राम्रो तरिकाले सुन्न सक्नुहुन्छ। र विशेष चाहिँ आज अलिकति भजन गाउने कोसिस मात्रै गर्छु, मलाई थाहा छैन म के गाउँछु भनेर कोसिस गर्छु, तर तपाईँहरूले साथ दिनुभयो भने चाहिँ सायद मलाई लाग्छ कि म गाउन सक्छु भनेर। र विशेष आदरणीय दिदी, एकदम मेरो प्यारो दिदी, उहाँसँगको सहकार्य पनि धेरै आजभन्दा 10-12 वर्ष अगाडिदेखिको मेरो सहकार्य छ। कार्यक्रममा पनि धेरै सँगै कार्यक्रम पनि गरियो र दिदी एकदमै राम्रो नायिका, डाइरेक्टर प्लस सिङ्गर पनि भन्न चाहन्छु, स्ट्रङ आवाज। एकपल्ट दिदी पनि यहाँ आउनुलाई अनुरोध गर्दछु, हामी सँगै नाचौँ गाउँ। आज पशुपति नाथ शिव शम्भुको आँगनमा छौँ हामी। सो हाम्रो म्युजिसियन दाजुहरूलाई अलिकति मलाई सुर दिनुको लागि म अनुरोध गरेँ। म कोसिस गर्छु हजुरसँग सुरमा सुर मिलाउनलाई। सीमा हेरौँ त एकपल्ट। हजुरहरूले मलाई साथ दिनुहुन्छ होइन, गाउनुहुन्छ मसँग भजन गाऊँ ह सबै मिलेर। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ जय पशुपतिनाथ की जय हो। र यति भन्दै म यो पवित्र प्राङ्गणबाट बिदा लिन्छु र खुसी लाग्यो, सबैजनाको आशीर्वाद दिनुहोला। र त्यसो भन्दा भन्दै।